यो समाजको अनुहारमा म अछाम धेरै पटक आएँ, 5-6 पटक आएँ। म अछाम 5-6 पटक आएको प्रमाण मेरो हिमाल भाइ छ, अरू धेरै भाइहरू हुनुहुन्छ। तर यसपटक चाहिँ म अलिकति गाउँ तहमा छिरेँ, अलिकति नीतिगत तहमा छिरेँ। अघिको बहस निकै सार्थक थियो। अघि तिनैजना, दुईजना मेयर साहब र अध्यक्षज्यूले भनेको कुरा सार्थक थियो। यसपटक चाहिँ मैले अझ नजिकबाट पालिकाहरूका समस्या के रहेछन्, जनप्रतिनिधिहरूको समस्या के रहेछ र जनताको अपेक्षा के रहेछ, यहाँको कला साहित्यप्रतिको मोह के रहेछ भन्ने कुरालाई अलिक बढी नजिकबाट हेर्न पाएँ। आउँदा आउँदै बाटामा 3वटा विद्यालयमा प्रवेश गऱ्यौँ। हिजो मात्रै विन्ध्यवासिनी ऐश्वर्य र हिजो हामी कमलजी अध्यक्ष रहनुभएको विद्यालय समेत गरेर आएँ र मैले समाजलाई फरक ढङ्गबाट बुझ्न पाएँ।
विन्ध्यवासिनी नारी ऐश्वर्य र
यो पृष्ठभूमि किन भनेको भने म एउटा त्यस्तो कहिलेकाहीँ म एन्टी करेन्ट बगेँ कि जस्तो लाग्छ, म ठिक बाटोमा छैन कि जस्तो पनि लाग्छ। म त्यस्तो कविता लेख्न चाहन्छु, म त्यस्तो गीत लेख्न चाहन्छु कि मेरो कविता र गीत मेरो माटो टेकेर उभिएको होस्, मेरो संस्कृति टेकेर उभिएको होस्, मेरो इतिहास टेकेर उभिएको होस् र म बाँचेको मेरो समय, मेरो संवेदना र मेरो समाज होस्। आज सबभन्दा ठुलो समस्या, अघि पसाइ सराईको कुरा गर्नुभयो, त्योभन्दा ठुलो समस्या आज के छ समाजमा भने मान्छे सबभन्दा धेरै मान्छेले आफूलाई माया गर्छ, आत्मालाई माया गर्छ, तर मान्छे आत्मदाह गर्न थाले, आत्महत्या गर्न थाले, आफूसँगै डोरीले एकैचोटि बाँधेर एउटी आमा शिशुसहित पुलबाट हाम फाल्न थालिन्। मान्छेहरूको मृत्युको सुरुवात भएको छ। त्यो देशको कवि म त्यो मृत्युमाथि कस्तो कविता लेखिरहेछु, त्यो संवेदनामाथि कस्तो कविता लेखिरहेछु र मेरा कविता र गीतका हरफहरूमा यो मुलुकलाई मलम लाउने कुरा के छ र यो देश जोड्ने कुरा के छ भन्ने कुराले मलाई पोल्छ। मेरा कविता हिट हुन्छन् कि हुँदैनन्, मेरा गीत चर्चित हुन्छन् कि हुँदैनन्, मेरा गीत भाइरल हुन्छन् कि हुँदैनन्, त्यसमा मलाई प्रवाह छैन। आजका तन्नेरीले पढेनन् भने जब तन्नेरी हजुरबा हजुरआमा हुनेछन्, तिनले नवराज लम्साललाई पल्टाउनेछन् र त्यहाँ तिनीहरूले जिन्दगीको कला सिक्नेछन्। मैले त्यो लेखेर मर्नुपर्छ भन्ने लाग्छ। र मेरो एउटा आग्रह के छ भने ठुल्ठुला साहित्यकारहरूलाई मञ्चमा उभिएर औँला ठड्याएर मेरो चुनौती छ, कुन चाहिँ साहित्यकारले भन्न सक्छ आफ्नो छोराछोरी र नाति नातिनालाई राखेर म मर्ने बेला भयो, मैले जीवनभर तँलाई जिन्दगी सिकाएँ, देश सिकाएँ, संस्कृति सिकाएँ, अब म मर्दैछु, मेरो अनुपस्थितिमा मैले लेखेका 300-400 पेजको किताबको पाना पल्टाऊ, तिम्रो बाबुआमा मरे पनि अक्षर जिउँदो हुनेछ, तिमीलाई बाँच्ने कला मैले मेरो किताबमा दिएछु भन्ने हिम्मतवाला लेखक देशमा कति छ? म त्यो लेखकको खोजीमा छु र त्यस्तो लेखक बन्ने प्रयासमा छु। म प्रयासमा छु, म लेखक भइसकेको छैन।
हामी त्यो सेती नदीको तिरैतिर हुँदै बुढीगङ्गा कैलाश खोला देउडा सुन्दै त्यसरी हामी अगाडि बढ्यौँ। त्यो देउडा र अछामी समाजलाई नेपाली साहित्यसँग त्यो कसरी इन्टर रिलेटेड भएको पाउनुहुन्छ? त्यहाँ त्यो तात्विक एउटा खालको त्यो रिलेसन कस्तो खालको देख्नुभयो, कस्तो खालको पाउनुभयो?
यही गम्भीर कुरा हो, यही गम्भीर कुरा हो। डोटीमा अगाडि काफल देखेर सम्झे, डोटीका धेरै तन्नेरीहरू भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। धेरै पहिला डोटीमा काफलसँग कविता गरेका थियौँ हामीले। हामीले हाम्रो कवितालाई काफलसँग जोड्यौँ कि जोडेनौँ? हामीले हाम्रो कवितालाई चुत्रोसँग जोड्यौँ कि जोडेनौँ? हिजो आउँदा बाटामा बर्खे धान रोप्दै गर्नुभयो आमाहरूले देखाएको थियौँ, गाडी स्लो गरेर हेर्दै आयौँ। हामीले हाम्रो कविता र गीतलाई त्यो धान रोप्ने आमाहरूसँग जोड्यौँ कि जोडेनौँ? हाम्रो कवितालाई छाउपडी प्रथासँग जोड्यौँ कि जोडेनौँ? हाम्रो कवितालाई आमाको मातृ शिशु स्वास्थ्यसँग जोड्यौँ कि जोडेनौँ? यो चिन्ताको विषय हो। र हिजो हामी आउँदा यो देशमा सबभन्दा धेरै जनताको प्रतिनिधित्व लोकगीतले गरेको छ। लोकगीतका गिर्खाहरूमा हिजो हामीले, म अछाममा छु, मेरो प्रिय मित्र केकेराज उपाध्यायलाई सम्झिन्छु, काली कर्णाली ढट्टु एउटा पुस्तक लेख्नु भएको छ, 994 पृष्ठको, होइन? नन्दकृष्ण जोशीका गीतहरू सुन्दै आयौँ। अनि त्यो लोकगीत र लोक संस्कृतिले चाहिँ हाम्रो आफ्नोपनलाई प्रतिनिधित्व गरेका छन् र हिजो हामीले सुन्दै आयौँ बाटामा र गीतका कुरा गर्दै आयौँ। आज बडो ठुलो मेहनत र अभ्यासले रियाज गरेर जिन्दगीका गीत गाउने भाइ बहिनीहरूले एकपटक देउडा सुनिदिउन् भन्ने मेरो अपेक्षा छ।
देउडा यसरी नै अछाम र सुदूरपश्चिमको एउटा संस्कृतिको कुरा हुँदै भयो। अब म यहाँको लेखनतिर अलिकति छुन चाहन्छु।
जस्तो मैले किन भनेको भने अघि बसाइँ सराईको त्यो बहस हुनुभन्दा धेरै वर्ष पहिला पहिया गुडन लाग्या, बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, मैले धेरै वर्ष पहिला सुनेको हुँ। यो अहिले राजनीतिक बहस भन्दा त्यो गीत गाउने भोजराजजी धेरै वर्ष अगाडि रहेछन्। धोती मैली के टोपी मैली धोइदिने कोही नै, हिजो धोती र टोपी मैलो हुँदा धोइदिने कोही थिएन भनेर गीत गाउनेहरू आज गाउँमा कोही छैन भन्नेहरूभन्दा छिटो रहेछन्, अगाडि रहेछन्। कहिलेकाहीँ लाग्छ राजनीतिक चेतना भन्दा कला साहित्यको चेतना अलि अगाडि छ। यस्ता महोत्सवहरू हुन सक्यो भने त्यो महोत्सवले राम्रो गर्छ। यदि यो महोत्सव नभएको भए यो बहस पनि हुने थिएन भन्ने मलाई लाग्छ। अघि एउटा चिज गोली दियो, के अरे हामीलाई बन्दुक दियो तर गोली दिएन, राम्रो चलाउन नजान्दा आफैतिर पड्केला भन्ने कुरो, त्यो पंक्ति पनि मलाई कविता जस्तै लागेको थियो क्या। त्यो चिज तपाईँले भन्न पाउनुभयो। यहाँको अध्यक्षले त एउटा खा भन्ने कुरो खाँदैन, नखा खा, म ठ्याक्क टिपेर राखेको छु, अर्को बहसमा कण्ठ पारेर भन्छु। तपाईँले त्यो चिज यो महोत्सव गरेर मात्रै भन्न पाउनु भएको। साहित्यिक महोत्सव राजनीतिक इतिहास जित्नेहरूको घोडा हो, जसले जित्छ राजनीतिक इतिहास त्यसको हुन्छ, होइन? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न नसकेर गोर्खातिरै फर्केको भए काठमाडौँ एट्याक गर्न खोजेको थियो पृथ्वीनारायण शाहले, त्यसलाई धपाइयो भनेर इतिहास लेखिन्थ्यो। पृथ्वीनारायण शाहले जितेपछि वा महान राजाले नेपाल जित्नुभयो, राजनीतिक इतिहास जित्नेहरूको घोडा हो। तर साहित्यको इतिहास, साहित्य चाहिँ त्यो हार्नेहरूको पनि इतिहास हो, होइन? अनि त्यो हार्नेहरूको इतिहास हो, संस्कृतिको इतिहास हो, सभ्यताको इतिहास हो, र हामीलाई जन्माउने हाम्री आमाहरूको इतिहास पनि हो। यति थपे, अब तपाईँ पालो।
यहाँलाई समावेशी लेखक अथवा जनताको लेखक भनेर पनि चिन्ने गरिन्छ।
त्यो मेरो सौभाग्य हो।
धरादेखि अग्निसम्म यो दुईटा कृति लेखन गर्दै गर्दा नेपाली समाजको यो बहुरूपी नेपाली समाज छ, यसलाई चित्रण जुन तरिकाले यहाँले गर्नुभयो, यो खालको यहाँको लेखनको यो धारा कसरी विकसित हुन गयो यो
कस्तो राम्रो, कस्तो राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ मलाई मनमा कहिलेकाहीँ समाजमा यो प्रश्न सोध्दै हुन्थ्यो र यसको उत्तर दिन पाए हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो मलाई लागेको प्रश्न हो यो। धेरै लेखकहरू हुनुहुन्छ, यो छेउदेखि त्यो छेउसम्म धेरै साथीहरू हुनुहुन्छ। साथीहरू, हामी कस्ता प्राणी भयौँ भने नि, बिहान झुलुक्क घाम झुल्किन्छ, पूर्वको त्यो लालीमा छरेर हिमाल टलक्क टल्केको देख्ने बित्तिकै वा जिन्दगी, उत्साहको गीत र कविता लेख्न मन लाग्छ। 10 बजे भिडमा ठेलमेठेल गरेर अफिसतिर जान थालेपछि अनि विभिन्न ठाउँ काममा जान थालेपछि हामीलाई दिक्क लाग्न थाल्छ, आ झोरै छ हाम्रो सडक, हामी हाम्रो सहरलाई गाली गर्न थाल्छौँ। त्यो सहरबाट अनि दिउँसो दिनभरि काम सकेर 5 बजे फर्केपछि आ यस्तो दुःख, यो पसिना, यो भोग, यो रोग, यस्तो नाथे देशमा नि कोही बस्ने हो, यो देश छोडेर कहीँ जान पाए पनि हुन्थ्यो भन्ने लाग्छ। बेलुका 9-10 बजे जब निन्द्रा लाग्दैन, त्यो मान्छे छटपटिन्छ छटपटिन्छ र भन्छ आ आत्महत्या गरौँ कि क्या हो। त्यो एउटा कविले लेख्ने पहिलो उसको चिन्तन, उसको वैचारिकी के हो? बिहान घाम झुल्केको कुरा सत्य हो कि 10 बजेको कुरा सत्य हो कि 5 बजेको कुरा सत्य हो कि राति 10 बजेको कुरा सत्य हो? त्यसरी बग्ने भनेको पानी बगे जस्तो, पानी बगेपछि छ्याल ब्याल हुने मात्रै हो। पानीलाई कुलो बनाएपछि कुलो भयो भने सिँचाइ गर्न मिल्छ, अलिक ठुलो गाड बन्यो भने चाहिँ विद्युत निकाल्न मिल्छ। एउटा लेखक त्यस्तोमा अल्मलिँदैन र उसले आफ्नो वैचारिक निर्माण गर्छ। म यो मेरो विचार हो, यो जिन्दगीलाई हेर्ने मेरो यो दृष्टिकोण हो, म यस्तो दृष्टिकोण निर्माण गर्छु र यो लेख्छु भन्ने वैचारिक निर्माण गर्नुपर्छ। मेरा हकमा मेरो एउटा जिन्दगीको बौलापन, म त्यो वैचारिकीको मूल बाटोमा छु। मैले कर्ण लेख्दा मेरो बा 76 वर्षको हुनुहुन्थ्यो। हर दिन बिहान तामाको भाँडोबाट तामाको चम्चाले एक चम्चा पानी कृष्णलाई नचढाई बा भात खानुहुन्थेन। त्यही बाको छोरो मलाई लाग्थ्यो महाभारतमा। धर्मराज भनिने युधिष्ठिर र भगवान भनिने कृष्ण भन्दा कर्ण माथि छ। मेरो नायक कर्ण हो। यो समाजका हामी अवसरहरूमा खोसिएका सारा कर्ण हौँ। त्यो भगवानका विरुद्ध लेख, त्यो धर्मराजका विरुद्ध लेख, कर्ण भएर लेख भन्ने लाग्थ्यो। मैले लेखेँ।
यसो
के अरे मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा छिटो भनेर लेखेँ मैले। त्यो मेरो वैचारिकी। तपाईँको प्रश्नमा आउँछु, धरामा आउँदा म चुच्चो चुच्चो नाक पढेको, एउटा पहाडिया बाहुन माथि धादिङमा जन्मेको, पुरेतको छोरो, संस्कृत पढेर हुर्केको, बालादिनमा आफैले पुरेत त्यही गरेर आएको, एउटा पुरेतले गर्ने कति काम हुन्छ सबै गरेको र अलि अहंकार देखिन्न भने व्यासमा बसेर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः भनेर भागवत पनि भनेर आएको र संसारका प्रसिद्ध सहरहरू घुमेको एउटा बाहुन। तर मलाई यो चुच्चो नाक र यो कालो छालाको पहाडिया बाहुन र संस्कृतनिष्ठ बाहुन भएर मलाई पुग्दैन, म यो सम्पूर्ण देशको कवि हुनुपर्छ भनेर धरामा आउँदा मेरो वैचारिकीले भन्यो। म एउटा हरा पूर्वबाट सुरु गरे हुनाले सुरुको भन्छु।